लोककल्याण सेवा प्रतिष्ठानद्धारा सञ्चालित श्रीरामजानकी बालिका आश्रम देवघाट धामका गुरु हुनुहुन्छ, महासचिव हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। रामेश्वर खनाल सर, तपाईँलाई हार्दिक स्वागत छ दमौली एफएममा।
नारायण दर्शन सबैलाई नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम कुशल मङ्गल छ।
गुरु, यो लोककल्याण सेवा प्रतिष्ठान कस्तो खालको संस्था हो, पहिला सर्वप्रथम त्यसबारे जानकारी दिनुहोस् न।
हजुरलाई धन्यवाद। मेरा सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हार्दिक नमन। लोककल्याण सेवा प्रतिष्ठान 2067 सालमा काठमाडौँमा दर्ता गरियो। यसले दुईटा उद्देश्य लिएर अगाडि बढ्यो। जसरी एउटा सिङ्गो मानिसको दुईटा हात हुन्छ, त्यस्तै यो संस्थाको पनि दुईटा उद्देश्य छ।
हजुर।
एउटा उद्देश्य भनेको 108 महायज्ञ अनुष्ठान सञ्चालन गर्ने र अर्को उद्देश्य भनेको देशका विभिन्न स्थानमा रहेका बाबा आमा विहीन असहाय छोरीहरूलाई आधुनिक शिक्षा र आध्यात्मिक ज्ञान दिएर यो देशको सच्चरित्रवान योग्य छोरी बनाउने।
हजुर, छोरीको कुरा गरिरहँदाखेरिमा छोरालाई पनि बनाउनु पर्ला, त्यहाँ चाहिँ छोरीको लागि मात्रै किन होला गुरु?
यो अति समसामयिक प्रश्न हजुरले सोध्नुभयो, यसमा अझ धन्यवाद। वास्तवमा के छ भनिबक्सिन्छ भने हाम्रो शिक्षा मन्त्रालयको आँकडा मैले लिएको थिएँ गत वर्ष।
हजुर।
देशभरि यो बालकहरूलाई पढाउने अनाथ आश्रमहरू र गुरुकुल, छोराहरू पढाउने गुरुकुल 1000 भन्दा बढी सङ्ख्यामा छ।
हजुर गुरु। हजुर गुरु।
र छोरीलाई मात्रै पढाउने कन्या गुरुकुल र कन्या आश्रम चाहिँ अत्यन्त न्यून हातमा गन्न सकिने मात्रै छ।
ए हजुर हजुर।
तसर्थ फेरि यो राष्ट्रमा पीडित र बढी सेवा दिनुपर्ने कन्या नै भएको हुँदा, छोरी नै भएको हुँदा, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको सम्मान गरिन्छ, इज्जत गरिन्छ, त्यहाँ देवता पनि खुसी हुन्छन् भन्ने हाम्रो वैदिक उद्घोष छ।
हजुर। हजुर।
त्यही अनुरूप जहाँ न्यून सङ्ख्यामा आश्रम र गुरुकुल छ र अधिक सङ्ख्यामा सेवा दिनुपर्ने भएको हुनाले हामीले छोरालाई नगर्न खोजेको होइन, तर छोरालाई धेरै सङ्ख्यामा भइरहे तापनि छोरीलाई पहिलो प्राथमिकताको आधारमा सञ्चालन गर्ने, संरक्षण गर्ने अभियान चलाएका छौँ।
यसो मापदण्डको कुरा गरौँ न गुरु, यो धर्मका कुराहरू हुन्छ होइन, जातको कुराहरू हुन्छ, त्यसले पनि कतिपय ठाउँमा बाधा व्यवधानहरू उत्पादन गरिरहेको छ होइन, सिर्जना गरिरहेको छ।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ त्यो के छ मापदण्ड? सबै धर्मकाले जातिले पढ्न पाउँछन् कि पाउँदैनन्, के छ गुरु?
अब यो पनि समसामयिक प्रश्न आयो। अझ म खुसी छु यो प्रश्न हजुरले राखिदिनु भएकोमा। मेरा आदरणीय दर्शक श्रोतावृन्दहरूमा म के अनुरोध गर्न चाहन्छु भने हाम्रो वैदिक धर्मले यो जातपात छुवाछुतलाई लिएको छैन।
हजुर।
समाजमा आएको एउटा प्रथा हो। कसले कस्तो किसिमले यो प्रथा चलाउँदै ल्यायो, यसले ज्वरो गाड्दै गयो, समाजमा यसले व्यापकता पायो र त्यसले गर्दा अहिले समाजमा धेरै विकृति र विसङ्गति आएका छन्। र हाम्रो लोककल्याण सेवा प्रतिष्ठान श्रीरामजानकी बालिका आश्रमले समावेशी रूपमा सबै जातका, सबै धर्मका, सबै वर्गका, साम्प्रदायिक हिसाबले क्षेत्रीय रूपले हामीले पक्षपात गरेका छैनौँ।
हजुर। हजुर।
पूर्ण मानवको रूपमा यहाँ मानव हुन् र हामीले मानव धर्म गर्नुपर्छ भन्ने भावका साथ हामीले छोरीहरू जो भेटे पनि, तर हाम्रो एउटा निश्चित क्राइटेरिया के छ भने हामीले आश्रममा लगिसकेपछि हामी माछा मासु लसुन प्याज वर्जित छ र हामी सात्विक भोजन गर्छौँ।
हजुर।
सात्विक आहार विहार र व्यवहार गरेपछि त्यो के भन्छ भने त्यो कर्मले नै ब्राह्मण हुन्छ भनिन्छ। अहिले जन्मिँदा म ब्राह्मण भए तापनि म शूद्र हुँ, जन्मतो जायते शूद्र भने कर्मले ब्रह्म कर्म गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो, ब्राह्मण होइन्छ भने हामीले त्यस्तो किसिमका नानीहरूलाई पनि हामीले त्यस्तो शिक्षा दीक्षा वेद भागवत गीता पढाउँछौँ र शुद्ध आहार विहार भोजन गराउँछौँ भने हामी स्वतः ब्राह्मण भइहाल्यौँ। सोच र भावना हो नि त ठुलो।
गुरु, मलाई एउटा भन्न मन लाग्यो, अहिले कोरोनाले हामीलाई निकै सताए पनि, दुःख पनि दियो।
हो।
तपाईँ आहार विहारको कुरा गरिरहँदाखेरिमा यस्ता अनेकौँ रोगहरू यसमा पनि त दोषी छ भनिन्छ नि, के लाग्छ यहाँलाई?
आहार विहारबाट शरीरमा साँच्चै भन्नुपर्दा त 90% रोगहरू आहार विहारबाट नै शरीरमा प्रवेश गर्छन्।
हजुर।
यो कुरो साइन्सले पनि प्रमाणित गरेको छ र अध्यात्मले पनि। र म पनि यसमा के जोड्न चाहन्छु भने आहार विहार भनेको हामीले जसरी हामीले स्वास्थ्यमा हाम्रो स्वास्थ्यलाई कति क्यालोरी के के चाहिन्छ, भिटामिन के के चाहिन्छ, क्याल्सियमहरू के केमा प्राप्त हुन्छ, अब त्यो जान्दै नजान्दा जति भेट्यो त्यति जे पायो त्यही खाँदाखेरि अनब्यालेन्स भएको हो।
हजुर। हजुर।
नभए शाकाहारी भोजनमा पनि साँच्चै भन्नुपर्दा मांसाहारी गर्नेलाई जति रोग लाग्छ शाकाहारी गर्नेलाई लाग्दैन। अहिले पनि हजुरको यो कोरोनाको आँकडा मेरो विचारमा मलाई के विश्वस्त छु भने शुद्ध आहार विहार गरेर साधना गर्ने मान्छेलाई यो कोरोनाले तिनै पटक छोएको छैन।
र जसरी अब हामी खानामा लापरवाही छ, जे मन लाग्यो त्यही खाइन्छ। त्यति बेला प्रचार पनि गरेको थियो मिडियाले, मासु खाए पनि धेरै राम्रोसँग पकाएर खानु, सकभर नखानु भनेर।
हो।
किन भनेको भने आज नासाका वैज्ञानिकले पनि शाकाहारी बन भनेर चाहिँ नि आह्वान गरिसकेको अवस्था किन आयो त भन्दा यिनै आहार विहारबाट बढी रोग लाग्ने र जनताहरू पीडित हुने भएको कारणले गर्दा हाम्रो आश्रममा शुद्ध शाकाहारी भोजन, सन्तुलित आहारको व्यवस्था गरेको।
अहिले गुरु धेरै जसो मान्छेहरू के भयो भने मांसाहारी भयो कि अब दिनदिनै बजार क्षेत्रमा चाहिँ दिनदिनै मासु काटिन्छ होइन, कतिपय अवस्थामा मासु नकाटिने अवस्थामा पनि घरमा फ्रिजमा राखेर पनि खाने, दुई पिस भए पनि मलाई मासु चाहियो अरू केही चाहिएन भन्ने कुरा खालको छ कि अहिले।
हजुर हजुर,
त्यो सम्बन्धमा जनहितको लागि तपाईँले भनिदिनुहोस् कि मांसाहारी र शाकाहारीमा चाहिँ जीवनलाई चाहिँ कस्तो फाइदा हुन्छ के हुन्छ होला भन्नुहोस्।
यो समाजलाई अत्यन्त उपयोगी कुरा हो। आदरणीय श्रोतावृन्द, दर्शकवृन्द, म के अनुरोध गर्न चाहन्छु भने एक नम्बरमा त मांसाहार भन्ने बित्तिकै कुनै जीवलाई हत्या गर्नु नै हो।
हजुर
त सकभर हामी पनि हामीलाई अलिकति काट्यो भने कति पीडा हुन्छ, त्यसै गरी त्यो काटिने चिजलाई कति पीडा होला, त्यसमा पनि हामी सेन्सिटिभ मानव भएको हुनाले त्यो सोच्न जरुरी छ।
हजुर।
त्यो कारणले पनि मांसाहार राम्रो होइन। दोस्रो कुरो मैले अघि नै पनि यसमा जोडिसकेँ, अत्याधिक रोगहरू हामी कहाँ यहाँ चेक गर्ने, स्वास्थ्यको लागि हित हुने डाक्टर चेक गर्ने विदेशमा जस्तो सिस्टम छैन। बिरामी रोगी मरेका यी विभिन्न कुराहरू मांसाहार गर्दाखेरि पनि बढीभन्दा बढी रोगहरूले लाग्ने, सङ्क्रमित हुन सक्ने अवस्था पनि मांसाहारबाट छ। र अर्को तेस्रो कुरो के छ भने बक्सिन्छ भने म एउटा दृष्टान्त दिन्छु। हाम्रो ब्लड प्रेसर बीपी कति हुनुपर्छ नर्मल भन्दा 120 होइन, 80, न्यूनतम 80, म्याक्सिमम 120।
180 र 120, 80 र 120। हजुर हजुर।
र अब त्यो एउटा राँगाको ब्लड प्रेसर 450 देखि 600 सम्म हुन्छ।
हो
अब त्यसको मासु ल्याएर खाँदा त्यसको प्रत्यक्ष असर हामीलाई पर्छ। अहिले अधिकांश मांसाहार गर्ने मान्छेलाई ब्लड प्रेसर, सुगर लगायतका विभिन्न रोगहरू त्यसैको उपज हो।
हो।
त्यसकारणले आफू स्वस्थ रहन, सुखी रहन, शान्त रहन, रोगबाट विमुक्त रहनको लागि प्लिज कृपया मांसाहार नगरिदिनु हुन म यही सन्देश सबैलाई प्रवाह गर्छु।
गुरु तपाईँले यो 108 महायज्ञको कुरा पनि गर्नुभएको थियो, यो कस्तो खालको महायज्ञ त्यसबारे विस्तृत जानकारी दिनु न।
हजुर
अब यो तपाईँ 108 ठाउँमै पुर्याउने ठुलो सङ्कल्प पनि लिनुभएको छ, यसको मुख्य उद्देश्य बताइदिनुहोस् त।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। यो आध्यात्म क्षेत्रमा विशेष गरी महत्त्वको कुरो पर्यो। अहिले हुन त हरेक यहाँ टोल टोलमा गुरुवर्गहरूले 108 महायज्ञ, विभिन्न महायज्ञहरूको अगाडि बढिरहेको छन्। म अरूको कसैको पनि कुरा र निन्दा गर्न चाहन्न र धार्मिक व्यक्तित्वले निन्दा पनि गर्न हुँदैन। र यो लोककल्याण सेवा प्रतिष्ठानले सञ्चालन गर्न लागेको 108 महायज्ञको उद्देश्य चाहिँ मात्र दुईटा के छ भने, एउटा देवघाटमा रहेका ती असहाय बालबालिकाहरूले जानेका सिपलाई मेचीदेखि महाकालीसम्म लगेर ए नारीहरू अथवा हेपिएका फ्याँकिएका सिस्नाका झाङमा फ्याँकिएका छोरीहरू पनि सबैभन्दा धार्मिक क्षेत्रमा उच्च पद भनेको व्यासासन र व्यासासनमा विराजमान भएर दशौं हजार भक्तलाई रुवाउँदै ज्ञान शास्त्रका ज्ञानहरू दिन सक्ने भएछन् भन्ने कुरो एउटा हामीले चाहिँ समाजलाई चेतना जगाउने हो।
हजुर।
र दोस्रो भनेको के छ भने बक्सिन्छ भने यस्ता यज्ञ कर्महरू दुई प्रकारका हुन्छन्, एउटा निष्काम कर्म, एउटा सकाम कर्म।
हजुर।
निष्काम कर्म भनेको मात्र परमार्थ प्राप्तिको लागि, भगवान प्राप्तिको लागि गरिने कर्म हो। र सत्काम राख्यो भने मलाई यस्तो होस्, मेरो यस्तो बनोस्, म यो काम गरेँ भने यस्तो गर्छु भनेर गर्ने कर्म हो। अब विशेष गरी हाम्रा अहिले गौदान गर्दा, सङ्कल्प गर्दा, विभिन्न कर्म गर्दा पनि लेखिन्छ धर्म अर्थ काम मोक्ष प्राप्तार्थम भनेर। भन्दा धर्म पनि चाहियो हामीलाई, मोक्ष गति नै चाहियो हैन, हाम्रा सबै काम व्यवहार नै बन्नु पर्यो, अर्थ पनि चाहियो, त यसको कामना गरेर गर्ने यज्ञ।
हजुर गुरु।
तर हाम्रो लोककल्याण सेवा प्रतिष्ठानले उद्देश्य के राखेको छ भनी बक्सिन्छ भने यो नेपाल राष्ट्रमा सबैको कल्याण होस्, 3 करोड नेपालीहरू सबैको कल्याण होस्, सबैका पितृहरू जुन जुन रूपमा जहाँ रहनु भएको छ उहाँहरूको सद्गति होस् अथवा उहाँको मोक्षगति प्राप्त होस्।
हजुर।
कामना गर्न त मिल्छ नि, त कामना राम्रो गरेपछि अनि अवसर पाइयो भने कर्म पनि गर्न मिल्छ।
हजुर हो। हो हो।
तर हामीले त्यस्तो सत्काम राखेर आएका छौँ र तसर्थ समाजमा शान्ति छाओस्। म देशको 108 यज्ञ गर्ने क्रममा कति ठाउँहरूमा पुगेँ, जहाँ जाँदाखेरि हामी पण्डाल बनाउँछौँ नि, यहाँ के चटक देखाउने हो, जादु देखाउने हो, दोहोरी कार्यक्रम प्रस्तुत गर्ने हो भनेर सोध्छन्।
अनि मैले सबै थरी गर्ने हो, तर पहिलो चाहिँ के हो भने यहाँ हाम्रा धर्मशास्त्रका यहाँ विभिन्न प्रवचन गर्ने हो, समाजलाई सुसूचित पार्ने हो, धर्म के हो भनेर हामीलाई जोडिएका कुराहरू, हामीले दैनिक बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म गर्ने कर्म के हो, मानव के हो, हामी आयौँ कहाँबाट, जान्छौँ कहाँ, कर्म के हो, शारीरिक रूपलाई हामी भोलि मर्छौँ भन्ने कुरो सबैलाई थाहा छ, छैन त? थाहा छ नि, मर्छौँ नै, निश्चित छ।
निश्चितै छ, जन्मिएपछि
नमरिकन बाँच्ने कोही छ?
छैन।
छैन। त भोलि मर्दाखेरि यो मर्ने कुरो थाहा पाउँदा थाहा पाउँदै पनि यो शरीरलाई बस्नको लागि ठुला ठुला घर, हिँड्नका लागि महँगा महँगा गाडी, बैंकमा धेरैभन्दा धेरै ब्याङ्क ब्यालेन्स, हैन, धेरै जग्गा, धेरैवटा घर, यस्तो आकांक्षाको साथ हामी हिँड्छौँ। यो भोलि मर्छ भन्ने थाहा पाएर पनि भने यो भित्र मसँग अहिले बोलिरहेको जुन आत्मा छ यो कहिल्यै पनि मर्दैन। अब यो मर्दै नमर्नेलाई त खान नै पर्ला, बस्न नै पर्ला। अहिले पो मेरो यो शरीरमा यो विराजमान गरेको छ, योभन्दा पछाडि गएर यो चाहिँ कहाँ बस्छ त? त्यसको लागि कतिवटा घर, कतिवटा कोठा बनायौँ र यसलाई लगेर यो यहाँबाट गएको दिन जब यो अन्न खान छोड्छ यहाँबाट निस्केपछि त्यसले खाने खुराक के हो र त्यसलाई खाने कुरो कति ब्याङ्क ब्यालेन्स गऱ्यौँ, कति हामीले चाहिँ नि त्यो सङ्कलन गऱ्यौँ, त्यो विषयमा पनि सबैलाई सोच्नको लागि म अनुरोध गर्छु।
त्यसो भए गुरु तपाईँले यसो भनिरहँदाखेरिमा अहिले जुन कर्म गर्छौँ त्यसको आधारमा हाम्रो आत्माले चाहिँ फल प्राप्त गर्ने हो। राम्रो गरे राम्रो ठाउँमा पुग्छ त, नराम्रो गऱ्यो भने स्वर्ग र नर्क जस्तै हो।
बिल्कुल। अझ एउटा कुरो भन्दा हजुरले लौसी रोपेर स्याउ फल्छ कि फल्दैन?
फल्दैन।
फल्दैन।
हो,
अनि स्याउ र मौसम रोप्न भयो भने लौसी फल्छ कि फल्दैन?
फल्दैन। हो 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 हो
फल्दैन नि। फरक चिज हो नि, फल त फलै हो। त्यस्तै सत्कर्म गर्यो, धर्म भनेको के हो भने सत्कर्म गर, आचरणमा बस, मानव कल्याण गर, अरूलाई दुःख नदेऊ, हिंसा नगर, हैन।
हजुर।
धर्मको फल त यहाँ अहिले 18वटा पुराणले व्याख्या गरेको यो पढ्न साध्यै चल्दैन। वेदव्यासले भन्नुभएको छ अष्टादश पुराणेषु, 18 पुराणमा भनिएको छ व्यासस्य वचनम द्वय। व्यासले दुईटा मात्र कुरा गर्नुभयो, वचनम द्वय के हो त? परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर, मानवको उपकार गर, वन जंगलको उपकार गर, प्राणीहरूको हित उपकार गर, परोपकार पुण्याय पापाय परपीडनम। अब अरूलाई पीडा दिने, गाली गर्ने, नचाहिने काम गर्ने, नचाहिने कुरो खाने, अन्त आफू दुराचारमा हिँड्ने कामहरू नगर, त्यो जस्तो पाप केही पनि होइन भनेको छ भने त अरू धेरै कुरो जाने हुन्छ।
अलिकति बालिका शिक्षालाई जोड्न मन लाग्यो। यो धर्म कर्म कुरा गर्ने हो भने अझ पुरै चाहिँ काम गर्ने चाहिँ महिलाहरू त हुँदै हुँदैनन् होइन?
हजुर हजुर हजुर
तर कस्तो खालको शिक्षा हो त्यहाँ दिने चाहिँ खास जीवन उपयोगी कुराहरू पनि हुन्छन् र संस्कृति धर्मको कुरा पनि हुन्छन्, त्यसमा अझै प्रश्न पारिदिनु न गुरु।
हजुर हजुर। यो अत्यन्त चुनौतीका साथको यो कर्म यो आश्रमले गर्दैछ। एक नम्बरमा त हजुरको हामी वैदिक सनातन धर्मावलम्बीहरू हाम्रो वैदिक धर्मले निर्दिष्ट गरेका कार्यहरू गर्ने कि नगर्ने? अहिले त सबै यस्ता कर्महरू छुटिसके, जस्तो घरमा बाबाको श्राद्ध, हजुरबाबाको श्राद्ध, त्यो कर्म छुटे। दोस्रो कुरो भनेका विभिन्न पूजा, स्वस्थानी, गीता, सत्यनारायण, व्रतबन्ध, विवाह लगायतका कर्महरू हुन्थे, जुन हाम्रा दैनिक व्यवहारमा पर्ने कर्मकाण्डहरू भनिन्छ। त त्यो कर्महरू अहिले केले छुट्दै गयो भने एक त मानिसहरू भौतिकवादतर्फ उन्मुख हुँदै गइसकेपछि यो आध्यात्मिकलाई यो पौराणिक कुरा हो, यो बाबुबाजेले भनेका मात्रै कुरा हुन् भनेर विश्वास नगर्ने। दोस्रो कुरो आस्था भए तापनि अब अमेरिका गयो, युरोप गयो, बेलायत गयो, उहाँ व्यस्तता हुन्छ, त्यो वातावरण नै मिल्दैन, चाहेर पनि गर्न नसक्ने, हैन।
हजुर।
र अर्को कुरो चाहिँ के छ भने हाम्रो शिक्षा गुरुहरूले समाजलाई चेतना दिन अलि कन्जुसाइ नै गरेको हो कि अथवा नभ्याएको हो कि अन्य धर्मावलम्बीहरूले आफ्ना धर्म पैसा तिरी तिरी प्रचार गर्दै हिँडेको छ। हाम्रा धर्मगुरुहरूले चाहिँ यसलाई सामान्य रूपले लिएर यो चाहिँ हाम्रा आफ्ना वैदिक सनातनवादीहरूले आफ्नो कर्म कर्तव्य नै बिर्सिरहेको अवस्थामा यो कर्मको विशेष महत्त्व छ। अब जहाँसम्म हजुरको प्रश्न छ यो छोरीहरूले कर्म गर्नुहुन्न भन्ने कुरो, हिजो गार्गी, तारा, द्रौपदी यिनीहरूले विभिन्न ऋषि पत्नीहरू ऋषिको भन्दा बढी राम्रो भूमिका ती ऋषि पत्नीहरूले निर्वाह गर्थे, उनीहरू पनि ती कर्म गर्थे, हैन। त आज ती कुराहरू हाम्रो अनुसरण हुँदै आएनन्, अनुकरण हुँदै आएनन्, छुटे, ग्याप भयो, तसर्थ यो नभएको हो। तर हामीले पनि शुद्ध आहार विहार गरेर बस्ने जुन शुद्ध कन्याहरू हुनुहुन्छ त उहाँहरूबाट अब यसको क्राइटेरिया के छ? अब छुई भएको इन्सुरेन्स भएको बेलामा त्यो कर्म गर्न पाइएन, तर बाँकी खाली भएको बेलामा समाजमा म राम्रो काम गर्छु भन्छ भने त्यही वैदिक किताब त त्यही हो नि, पढ्ने मन्त्र त त्यही हो नि, त त्यो मन्त्र त विधिपूर्वक उच्चारण गरेर त्यो कर्म हुन्छ भने त योग्य व्यक्तिले त्यो कर्म किन नगर्ने?
हजुर। गुरु अझै प्रश्न पारिदिनुहोस्। त्यसो भए अब हाम्रो समाजले छुवाछुत पनि गर्दैछ, विविध छ जुन छिटोल्दै एउटा दलित परिवारकोले जसले आचरण दियो, राम्रो आचरण लियो, सबै गर्यो भने ऊ पुरोहित बन्न सक्यो।
सक्यो।
त्यसमा हामीले कसै विरोध गर्ने कुरा कुनै कारणै छैन।
विरोध त कुण्ड कुण्ड पानी मुण्ड मुण्ड सोच, हरेकले आफ्नो आफ्नो बुद्धि, आफ्नो आफ्नो विद्या, आफूले पाएको जे इनपुट गरेको छ त्यही आउटपुट हुने हो, होइन?
हो हो।
त म अहिले आधुनिकता र वैज्ञानिकता र आधुनिकता यी दुईटै विषयलाई लिएर मैले के कुरो गर्दैछु आध्यात्मिकताको विषयलाई लिएर भन्दाखेरि चाहिँ त त्यो नानीहरू अब भने नि जन्मतो जायते शूद्र भन्दा म पनि जन्मिँदा शूद्रै भएर जन्मेको रहेछु। अब म दलित परेँ कि परिनँ? अब मैले आहार विहार व्यवहार नै सत्कर्म गर्दै गएँ अथवा धार्मिक नीतिले भने बमोजिम अनुसरण गर्दै गएँ र म यदि राम्रो ब्रह्मकर्म गर्छु भने म ब्राह्मण भएँ कि भइनँ? जस्तो नेपालमै अहिले काले राई स्वामी प्रपन्नाचार्य भनेर चाहिँ नि अहिले नेपालमा सबैजनाले यानि कि यो देशका राजा महाराजाले पनि गएर शिर झुकाउँछन्। राईको छोराको गोडा किन ढोगे भन्दा विद्यालाई मानेको हो, क्षमतालाई मानेको हो, उहाँको त्यागलाई मानेको हो, उहाँको तपस्यालाई मानेको हो।
विद्यालय हो हो।
जसरी म एउटा सानो दृष्टान्त पनि यहाँलाई टक्र्याउँछु। जसरी राम भगवान जङ्गल जानुभयो, वनवास जानुभयो, त त्यहाँ जङ्गलमा बहुत ऋषिमुनिहरू हुनुहुन्थ्यो। तर त्यो ऋषिमुनिलाई भन्दा पनि बढी प्रायोरिटी कसलाई दिनुभयो भने सबरीको आश्रममा दिनुभयो। त सबरीले टोक्दै मिठो मिठो चिज चाहिँ मेरो रामलाई भनेर राखेको बयर बहुत प्रेमपूर्वक खाइदिनु भयो। किन सर्किनीको जुठो खानुभयो त रामले? तसर्थ हाम्रो धर्म ग्रन्थले यसरी भेदभाव गरेको छैन। हाम्रा यी विभिन्न सन्त, यी विभिन्न पन्थ, यी हाम्रा धार्मिक विकृति हुन्, तसर्थ यसरी जोडिएको मलाई लाग्छ।
आज हाम्रो अतिथि हुन्छ श्रीरामजानकी बालिका आश्रम देवघाट धामको महासचिव हुन्छ रामेश्वर खनाल सर। तपाईँले दमौली एफएममा पाउँदा साह्रै साह्रै खुसी लागेको छ। म अझै मनमा केही कुराहरू कौतूहलता छन् कि हाम्रो समाजमा यो महिला र पुरुषको बिचको विभेद त छँदैछ नि, अर्को के छ भने एक हातले दिएको अर्को हातले थाहा नपाओस् भनिन्छ, साथसाथमा फेरि पारदर्शिताको लागि त हिसाब त पारदर्शिता गर्नु पऱ्यो नि त, त्यसको त गर्नु पऱ्यो नि।
भनिन्छ, राखिन्छ,
अब त पैसा दिएको सार्वजनिक गर्ने कि एक हातले दिएको थाहा नपाउने गर्ने, यो बाध्य हो कि गुरु, के गर्ने त अब?
एकदम सही कुरो। म यो यसको दृष्टान्त मेरा आदरणीय श्रोतावृन्द दर्शकवृन्दहरूलाई पनि म अलिकति के अनुरोध गर्न चाहन्छु भने यसको प्रत्यक्ष दृष्टान्त भनेको जब राजा जनक, सीताजीको पिता राजा जनक नामै राजा, राजर्षि, राजा भइकन पनि उहाँ चाहिँ नि ऋषि होइन, राजर्षि हुनुहुन्थ्यो।
राजर्षि
त सबै राजकाजमा बस्दाखेरि अहिले भर्खरै त्यसलाई काट भनेर आदेश दिनुपर्छ, त्यसलाई फाँसी दे भन्नुपर्छ होइन, भने त्यो राजकाजमा पर्नेको हत्या हिंसाको पाप पनि लाग्छ र त्यही राजकाजमा बस्दाखेरि उहाँ चाहिँ मोक्षगति ब्रह्मत्व प्राप्त गर्नुभयो।
हो
भन्दा मैले यो किन यो दृष्टान्त जोडेको भन्दा त्यहाँ गर्ने नियत यो भित्री रूपले सफा हुनुपर्छ। गुरु बुझिबक्सेन, हुन त अर्थ नभइकन संसार चल्दैन।
हो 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 हो
जस्तो अहिले हामी महायज्ञ गर्दैछौँ अर्चल चौरमा, त त्यो महायज्ञ अनुष्ठानमा अर्थ नभई चल्दैन।
हो हो।
तर मैले निमन्त्रणा कार्डमा किन अर्थको कुरै नलेखेर नमागेको त, नचाहिएर हो र? तर यो आउने र खर्च गर्ने यसको नीति छ, धार्मिक नीति छ, सामाजिक नीति छ, अर्थनीति। जस्तो प्राप्त गर्दाखेरि पनि मैले कामना राखेर, लोभ राखेर, प्रभाव पारेर म सम्मानको पोको दिन्छु, मलाई अर्थ दिनुहोस् भनेर किनेर व्यावसायिक रूपले हेरेर मैले आर्जन गरेको अर्थको मलाई प्रायश्चित्त लाग्छ, म त्यसरी लिन्न। भक्तले यो उचित ठाउँ रहेछ, यो सही काम रहेछ, रोप्न पनि हजुरको बिउ राम्रो मलिलो माटामा रोप्नु पर्यो, ढुङ्गा अन्तरा लगाएर रोपे त टुसाउँदैन नि।
हो।
त्यस्तै दान गर्नेले पनि सत् पात्रमा रोप्नु पर्यो, दान गर्नु पर्यो, अनि त्यो काम लाग्छ। त्यो विचार गरेर दिनुभयो भने त्यसलाई सहर्ष स्वीकारिन्छ। तर स्वीकार गरेको चिजलाई पारदर्शी रूपले रसिद काटिन्छ। कसैको इच्छा हुन्छ मेरो भनिदेऊ भन्ने हो भनेदेखि त्यो उहाँको इच्छा भयो, हामीले हुँदैन भन्न मिल्दैन, धर्मको अर्थ बजाइदिने हो, त्यो हामी नाम एलाउन्स गरिदिन्छौँ। गुरु यो गोप्य भन्नुभयो भने उहाँको त्यो दान गर्नेको इच्छा अनुसार हामी चल्नुपर्छ, न कि हाम्रो इच्छा अनुसार चलाउने होइन।
गुरु, म धेरै ठाउँमा यस्तो धार्मिक कार्यक्रममा पुगेको छु एउटा पत्रकारको हैसियतमा पनि।
हजुर,
त्यहाँ चाहिँ के छ भने तोकिन्छ, यदि 4 लाखभन्दा माथि दियो भने यसरी बाजागाजा गराउने होइन, डोलीमा चढाउने अथवा यस्तो विभिन्न मापदण्डहरू बनाएको पनि देखिन्छ। यो मापदण्ड उचित हो कि होइन, के हो वास्तवमा हो गुरु, अलिकति प्रश्न पारिदिनुहोस्।
मैले यो यही बताउने क्रममा सिलसिलामा यहाँलाई अलिकति थोरै मैले यो अगाडि नै बताइसकेको थिएँ।
यो चाहिँ दुई प्रकारको हुन्छ कामना। एउटा कामना यज्ञ सहितको यज्ञ, एउटा कामना रहितको यज्ञ। यो कामना सहितको यज्ञमा त्यो कुरो ठिक हो। किन भनिबक्सिन्छ भने कलेज बनाउन पर्ला, हस्पिटल बनाउन पर्ला, बाटोघाटो बनाउन पर्ला, राज्यको स्रोत साधनले नपुग्ला, अनि समाजमा हुने व्यक्तिसँग लिनु पर्यो नि त, नहुनेसँग ज्याला गर्नेलाई त लिन भएन।
हजुर, हो, हो, बरो, हो, हो,
त हुनेसँग त्यो सम्मानका विधि प्रक्रिया ल्याएर, यदि त्यो ल्याएर त्यो हस्पिटलमा कसैको ज्यान बचाउने काममा प्रयोग हुन्छ भने त्यो सम्मानलाई पनि कामना यज्ञमा मान्यता दिएको छ।
ए,
अब हाम्रो यज्ञ भनेको चाहिँ निष्काम भावना, धर्मको जागरण, कुलपितृको सद्गति, समाजमा अध्यात्म जागरण अभियान गर्छौँ भने भक्तले दिन्छन् भने लिन्छौँ, नभए जो जो हुन्छ अब त्यसै सीमित व्यक्तिबाट त्यो काम कर्म पुरा गऱ्यौँ भने हामी सम्झिन्छौँ। सम्झिबक्सियोस्, 2-3 लाख 5 लाख रुपियाँ खर्च हुन्छ। 5 लाख रुपियाँमा 4 लाख रुपियाँ आयो भने 1 लाख रुपियाँ दाम हामी निश्चित मान्छेले आफ्नो कोषबाट नै खर्च गर्छौँ। तर हामी त्यहाँ के भन्ठान्छौँ भने हुन त आर्थिक हिसाब किताबमा चाहिँ 1 लाख रुपियाँ बढी खर्च भयो होइन, तर हामी 1 करोड रुपियाँ उपलब्धि भयो भन्ने सम्झिन्छौँ, किनभने त्यहाँ आध्यात्मिक लाभ भयो नि होइन, त्यसको मूल्य छ छैन?
हजुर, हो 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 हो, छैन। गुरु, आध्यात्मिक लाभको कुरा गरिरहँदाखेरिमा अहिले हेर्नु तनहुँ जिल्ला अदालतमा पुग्ने हो भने पनि धेरै जसो घटनाहरू जबरजस्ती करणीका देखिन्छन् होइन। अब कारागारमा पनि दिन प्रतिदिन राख्ने क्षमतै छैन, यति धेरै मान्छे छन् कि होइन। समाजमा त हाम्रो समाज त एकतिर जुन पहिलाको थियो त्योभन्दा पनि बिग्रिएको छ। अलिक पढेको समाज, शिक्षित समाजले त घटनाहरू कम हुनुपर्ने हो नि त होइन। राज्यले खर्च त गरेको छ, तर अपराधिक घटना किन बढ्यो त गुरु?
अब यसमा त धेरै कारणहरू छन्। मैले सर्टकट रूपमा मेरो आदरणीय श्रोतावृन्दहरूलाई बताउन चाहँदा चाहिँ के भन्न चाहन्छु भने, एक नम्बरमा हाम्रो समाजमा यो ज्ञानवर्धक शिक्षा छँदै छैन।
हजुर,
अहिले भन्नुहोस् कति क्लासमा मैले चोरी गर्न हुन्न, अथवा म गतिलो बन्नुपर्छ, अथवा मैले अलिकति केही कुरो पाएँ भने बाँडेर खानुपर्छ, अरूको सेवा गर्नुपर्छ भन्ने कुन चाहिँ पुस्तकको कुन चाहिँ पाठ्यक्रममा छ होइन? म आफू सक्षम बन्नुपर्छ, कसैलाई दिनु हुँदैन, मैले धेरै कमाउनुपर्छ, म सबभन्दा ठुलो बन्नुपर्छ भन्ने भावनाका शिक्षाले पनि समाजमा यो आयो एक नम्बरमा।
हो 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 हो,
अर्को दुई कुरा चाहिँ यो कलीको प्रभाव हो।
ए,
आध्यात्मिक रूपबाट भन्दा आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने छन् यिनले अनेक तरहका पाप निजका मतीमा गई।
अँ, अँ,
सत्ययुगमा यो लेखिएको छ र कली अहिले 5025 वर्ष नागिसकेको छ। त यो बेलामा त्यसको कलीको प्रभाव अहिले के केमा हुन्छ त भन्दा, गर्नन् मातृ र पितृलाई शत्रु सरीको, स्त्रीलाई देउता सरी, अर्काको धन खानलाई अभिलाष गर्नन् निको हो भनी होइन।
अँ,
स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह गरी भने अब स्त्रीहरूमा पनि त्यही अनुसारको विकृति आउन थालेको छ र समाजमा त्यही प्रकारको चेतना छ, गलत चेतना छ।
अँ, हो,
त्यसले गर्दा अहिले समाज
आरबिआर पनि त्यस्तै भयो। अहिले तपाईँ रागको उदाहरण दिनुभयो, प्रेसर हाई त 40 वर्ष नहुँदै हुन थालिसक्यो मान्छेलाई।
त्यही दिएछ। राग द्वेष उन्मुक्त आहार खाएपछि गरेपछि त विचार त्यही आउँछ, त विचार जे आउँछ व्यवहार त्यही गर्छ। त त्यो कारणले पनि यस्ता घटना हुन्। त्यही भएर हामी आध्यात्मिक हुनुपर्छ। पहिला मलाई चिन्नु पर्यो म को हुँ, अनि म कहाँबाट आएँ, मेरो कर्म कर्तव्य के हो भन्ने भावना।
गुरु, रामजानकी बालिका आश्रम जुन छ, श्रीरामजानकी बालिका आश्रम, त्यहाँको खर्च पर्चको जो चाहिँ कसरी गर्दै आउनुभएको छ त?
हजुर, अब हजुरलाई सटिक रूपमा भन्नुपर्दा चाहिँ यो विश्व ब्रह्माण्डमा कति अरब मान्छे छन्, कति खरब प्राणी छन् होइन, ती सबैलाई खर्च वर्चको जो कसले गर्छ?
आफै भइरहेछ अटोमेटिक।
यो जसले यो सृष्टि गर्यो त्यो पाल्ने जिम्मा जसले लिएको छ त्यसैले गर्छ।
हो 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 हो, अँ
यो चाहिँ हाम्रो आध्यात्मिक जवाफ।
अँ अँ,
अब मेरा आदरणीय दर्शक श्रोतावृन्दहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हाम्रो आश्रममा 36 जना बाबा आमा नभएका छोरीहरू छन्। त त्यहाँ 36 जनामा अहिले 3 वर्षदेखि 17 वर्षसम्मका छन्।
अँ
डिप्लोमा पढ्नेदेखि लिएर शास्त्री पढ्नेदेखि लिएर नर्सरी शिशु कक्षा पढ्नेसम्म छन्।
अँ,
र विशेष गरी हाम्रो आश्रममा आफ्नो जन्मदिन, घर परिवारमा कसैको जन्मदिन, पितृ कार्य, पितृको तिथि हुन्छ नि, अनि विवाह गरेको वार्षिक साल गिरेको दिन, एनिभर्सरी पनि भनिन्छ होइन, त्यस्तो दिन, अनि दसैँ तिहार यस्ता धार्मिक पर्वहरूमा कुनै पनि दिनमा भक्तले त्यो नानीहरूलाई भण्डारा एवं भोजन गराउन सकिनेछ।
हजुर हजुर,
र हामी त्यो भण्डारा भोजन गराउँदाखेरि बिहानको नास्ता, बिहानको खाना, दिउँसोको नास्ता र बेलुकाको खाना भन्दा 4 साँझ जम्मा 5100 रुपियाँले पुग्छ। अब भक्तहरूसँग सक्षम हुनुहुन्छ, मन पनि छ, त्यो नानीहरूलाई अझ मिठो कुरो खुवाउन त भन्दा त्यसमा पनि दही, दुध, 3-4 थरी सब्जी, अचार र यसै गरी पनिर यस्तो राखेर खुवाउनको लागि चाहिँ 8,500, 9,000 मिठाई सिठाई राखेर स्टेसनरी गर्न सकियो होइन।
स्टेसनरी पनि सहयोग गर्न सके।
हामीले यस्तो बाटो गरिदिएको छ हजुर। अरू आश्रममा धेरै ठाउँमा जाँदाखेरि आर्थिकलाई नै प्रायोरिटी दिइन्छ, हामी कहाँ कसैले लुगा हालिदिँदा पनि सकियो नानीहरूलाई होइन, तर हाम्रो ड्रेस एउटै छ, लुगा हालिदिन्छु भन्न पनि सकियो होइन।
हो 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 हो
हामी नानीहरूलाई किताब, कापी, स्टेसनरीहरू दिन्छौँ भन्न नि सकियो। अब मिल किराना पसल छ अथवा खाद्यान्न आफ्नो केही छ भने म खाद्यान्न सामग्री दिन्छु भन्न नि सकियो होइन। म सङ्गीतका सामग्रीहरू हार्मोनियम, तबलाहरू यस्तो दिन्छु भने पनि सकियो।
हो
अब हामी मिडियाहरूले म त्यो कुरो त प्रचार प्रसार गरेर म झन् अझ लोकप्रिय बनाउँछु भन्न नि सकियो।
हो हो पाइयो हो हो
आफूसँग जे छ यहाँ बसेर शुभ चिताउन नि सकियो। त्यस कारण यही भन्ने कुरो छैन हजुर, सबै भक्तहरूले आफूसँग जे जे छ त्यही त्यहीबाट सहयोग गर्न सकिन्छ।
हो हो। अनि गुरु, यो जुन शिक्षाको कुरा गरिरहँदाखेरिमा मलाई एउटा भन्नु पनि मन लागिरहेको छ, अहिले युवाहरू पासपोर्ट बोकेर लाइनबद्ध लाउनुपर्छ, धनी धनी 2000 युवाहरू। हाम्रो शिक्षा कहाँ के बिग्रिया हो?
हाम्रो शिक्षा व्यवहारिक शिक्षा भएन। अहिले म आजको तत्कालको कुरोहरू गर्दा अहिले यो चुनावमा म्यादी प्रहरीको भर्ना हुँदा डिग्री सर्टिफिकेट बोकेर 2 महिने म्यादी प्रहरीमा लाइनमा लागेको देख्दा मेरो देश देखेर मलाई आँसु आउँछ, मुटुमा भकाउनुपर्छ।
हो हो हो।
आज हामीले यहाँ यत्र
त्यही पनि ज्याक लाउनु पर्ने भयो गुरु, 3 गुणा बढी आवेदन पर्यो।
आवेदन पर्यो भन्दा बेजत त त्यो डिग्रीको सर्टिफिकेट पेस गरेर फर्म भर्दै भइसक्यो नि यो राष्ट्रको। हामी यहाँ नेतृत्ववर्गहरूले सोच्नुपर्ने कुरा त आयो नि हजुर, जिम्मेवारी त उहाँहरूको हो नि, हाम्रो त हामीले गरेर त्यो कुरो त समाधान हुँदैन नि।
हो
तर के भनी बक्सिन्छ भने ती युवाहरूलाई प्राविधिक शिक्षा भएन। जस्तो यो देशमा विकास निर्माण अत्यन्त भएको छ, यो देशमा जस्तो कपाल काट्ने तालिम दिए हुन्थ्यो, फलफुलको जुस पसल खोल्ने तालिम दिए हुन्थ्यो, यहाँ चाहिँ नि सबैभन्दा धेरै पैसा आर्जन हुने यो कबाडी सामान बिक्री गर्दाबाट, त्योबाट चाहिँ मान्छेले अरबौँ रुपियाँ कमाएको छ, त्यो दिए हुन्थ्यो होइन।
हो मोटरसाइकल बनाउने। हो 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 हो
यहाँ सिकर्मीहरू यत्र विकास निर्माण भएको छ। अहिले हाम्रो घर बनाउन पर्यो भने प्लम्बर इन्डियन, त्यसपछि आएर इलेक्ट्रिसियन इन्डियन, त्यसपछि आएर कार्पेन्टरी इन्डियन, सुनचाँदीको त्यस्तै छ।
हो। सुनचाँदीको त्यस्तै छ गुरु। हो
यहाँ ठुल्ठुला होलसेल पसलहरू जति सबै इन्डियन। अनि हाम्रो नेपालीहरूले चाहिँ काम गरेर खाडीमै गएर भाँडा माझ्न पर्ने एउटा चेतना भएन, अर्को व्यवहारिक शिक्षा भएन। त्यही भएर देशमा यो अवस्था आएको। यो देशमा खोइ क्रान्तिकारी कृषिहरू, हामीले किन यो डाँडाका डाँडाहरूमा चाहिँ अहिले फलफुल लगाएर नेपालको यहाँको स्याउ भनेर इन्डियामा र अरू देशमा चाहिँ बेच्न सकेनौँ? एउटा नानीले भन्थिन्, खोइ हाम्रो हिमालय सगरमाथाको पानी भनेर मिनरल वाटर वर्ल्डमा चाहिँ हामीले सप्लाई गर्न सकेनौँ, पानीको धनी देश। खोइ हाम्रो भिजन, खोइ हाम्रो कर्म क्षमता, खोइ हाम्रो प्रतिबद्धता, केही पनि भएन।
गुरु, मलाई अझ यो पनि भनिदिनु, हामी सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा एकातिर माग छ भने अर्कोतिर होइन राज्यको पनि कहाँ धर्म हुन्छ र निरपेक्षता हुनुपर्छ भन्ने कुरा हुन्छ। तपाईँको विचारमा के उपयुक्त हो त?
यो अत्यन्त संवेदनशील प्रश्न हो। मेरो आफ्नो विचारमा भन्न पर्दाखेरि के हुन्छ भने चिनारी राष्ट्रको हुनुपर्छ। जस्तो इन्डियाको पनि छ, बेलायतको पनि छ। आज विश्वमा यति एउटा क्रिस्चियन मुलुक, यति एउटा बौद्धिस्ट मुलुक, यति एउटा मुस्लिम मुलुक भनेर त्यो चिनारी होइन भन्दा एउटा मात्रै नेपाली हिन्दू मुलुक राष्ट्र भन्दा चाहिँ चिनारी होइन। त्यो हिसाबले त्यो भन्नु चाहिँ गलत हो। चिनारी एउटा मात्रै वर्ल्डमा हिन्दू राष्ट्र भन्नु चाहिँ त्यो गौरवको कुरो थियो। अब गर्ने व्यवहार के छ भने बक्सिन्छ भने जस्तो हाम्रो हिन्दू राष्ट्र भए तापनि मुस्लिमलाई गर्ने व्यवहार दाजुभाइ समभाव गर्नु पर्यो, समधर्मको हिसाबले गर्नु पर्यो। क्रिस्चियनिटीलाई गर्नुपर्ने व्यवहार पनि त्यही अनुसारले गर्नु पाउनु पर्यो र के अरे बुद्धिस्टलाई पनि त्यही अनुसारले, ताओ सिन्तु जो जो हुनुहुन्छ त तिनीहरूलाई पनि हामीले के छ भने व्यवहार भाइचाराको गर्नु पर्यो। तर बहुसङ्ख्यक हिन्दू भएको कारणले गर्दा हिन्दू अधिराज्य घोषणा गरेर हिन्दू राष्ट्र कायम गर्दा आफ्नो पहिचान, आफ्नो धर्मको अझ जगेर्नै हुन्छ, नराम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर गुरु, मलाई एउटा अर्को सोध्न मन लागेको छ, यो दुर्गा सप्तशती अनुष्ठान महोत्सव भनिएको छ, धेरै ठाउँमा चाहिँ श्रीमद् भागवत सप्ताहमा आके लागेको छ, म पनि त्यहाँ पुगेको छु, तर यो चाहिँ कस्तो फरकपन हो कि हो यो गुरु?
हजुर हजुर, फरकपन त अब नामैले फरक देखायो, तर वास्तवमा के हो भने बक्सिन्छ भने अहिले आज हाम्रो वर्षमा 4वटा नवरात्र हुन्छ। नवरात्र भनेको हामी दसैँलाई चाहिँ नवदुर्गा पनि भन्छौँ। के अरे 9 दिनसम्म हाम्रो घटस्थापना गरिन्छ, जमरा राखिन्छ, दुर्गाहरूको अनुष्ठान गरिन्छ, होइन? त्यस्तै वर्षमा 4वटा हुन्छ। यो चैतको नवरात्र पर्सि यो चैत्र शुक्ल प्रतिपदादेखि रामनवमीसम्म यो 9 दिन चाहिँ हाम्रो यो चैत्र नवरात्र हो। यो नवरात्रमा दुर्गाहरूको शक्ति जागृत भएको हुँदा हामीले चाहिँ नि जस्तो हजुरले भन्नुभयो श्रीमद् भागवत भन्न सकिन्छ, श्रीमद् देवी भागवत भन्न सकिन्छ, शिव पुराण सकिन्छ, 18 पुराण जुनसुकै सकिन्छ, अन्य सत्सङ्गहरू विभिन्न गर्न सकिन्छ, कुनै उपनिषद गीतालाई मात्रै महिनौ दिन व्याख्या गर्न सकिन्छ।
हजुर, हो।
त्यो आफ्नो क्षेत्र आफ्नो ठाउँ उद्देश्य अनुसार भयो। अब यसको अर्थमा चाहिँ हामीले यो दुर्गा सप्तशती भनेको दुर्गा 13औं अध्याय छ, 13वटा पाठ छ, अध्याय छ।
ए,
त्यो 13वटा पाठमा दुर्गाको महत्त्वपूर्ण वर्णन भएको हुनाले प्राय मान्छेहरूले यसको अर्थ बुझेका छैनन् र यो समाजमा बुझाएर हाम्रो यो शक्ति साधनामा कति महत्त्वपूर्ण रहेछ चण्डी भनेको।
ए,
हिजो हाम्रा बाबा बाजेहरूले रुद्री पढेपछि चण्डी पढेपछि पक्का पण्डित भयो भन्थे, त्यसको अर्थ बुझेपछि। तसर्थ हामीले पनि गाउँमा यो नवरात्रभरि दुर्गाको मन्दिर, देवी पाञ्चायन मन्दिरको पनि प्राण प्रतिष्ठा गर्ने अर्चल चौरमा, र यो दुर्गा सप्तशती महाअनुष्ठान, यसमा कलाकारहरू बसिन्छ, दुर्गाका भजन कीर्तन हुन्छ, हामी एक छाक मात्रै नुन खान्छौँ र व्रत बसेर हामी यो दुर्गा सप्तशती अनुष्ठान 13औं अध्यायको वाचन हुन्छ। वाचन पनि कस्तोबाट हुन्छ भन्दा यिनै देवघाटमा रहेका बाबा आमा विहीन असहाय छोरीहरूबाट नै 13 जना उपवाचक पनि नानीहरू, वाचक पनि नानीहरू, र त्यहाँको पुरोहित पनि पण्डित पनि नानीहरू। त्यसरी यो नयाँ किसिमले हामीले समाजमा ल्याउनु पर्यो।
गुरु मलाई यो पनि भन्नु नि, 108 जुन छ अन्तर्गत 73औं श्रृङ्खला हुँदैछ यहाँ अनुष्ठान व्यास 11 अर्चल चौरमा होइन तनहुँको, यो 73औंसम्म आइपुग्दाखेरिमा कस्तो भयो भोगाई?
हजुर हजुर हजुर। अब साँच्चीकै भन्नुपर्दा हजुर, धर्म सजिलोसँग प्राप्त हुँदैन। कठिन, अबजस, अप्ठ्यारो, सङ्घर्ष, कष्ट, दुःख गरेर मात्रै धर्म प्राप्त हुन्छ। त्यही भएर अहिले धेरै मान्छेले यो नगर्नुको कारण अप्ठ्यारो भएर, बुझिरहेको समाजमा आ भनेर, किनभने अप्ठ्यारो छ, दुःख छ, यो संसारमा सबै सुख खोज्छन्, दुःख गर्न कोही चाहँदैन।
हो, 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 हो,
तर यो संस्थाको उद्देश्य लिएर म महासचिव नै 108 महायज्ञ मूल अनुष्ठानको सङ्कल्पकर्ता र म 72 ठाउँमा जाँदाको अनुभव, कति ठाउँमा मलाई के भनेको छ भने दारी पालेर महायज्ञको नाउँबाट ठग्न आयो यो भनेर पसलमा, चिया पसलमा गफ गरेँ। म निमन्त्रणा कार्ड बाँड्दै जान्थेँ, म गइसकेपछि हेल्ला हाँसेर कार्ड हेरेर यस्ता भेषधारीले ठग्न आयो भने। मेरा दुई पाइला अलि अगाडि गएपछि रोकिए। सामान्य म मानिस हुँ, जति ज्ञान भए पनि तत्कालीन बाणीले मलाई अवरुद्ध गर्यो नै, तर मैले फेरि मैले आर्जन गरेको ज्ञानले मैले मलाई सम्झाएँ। भगवान्ले के भन्नुभएको छ भने, अरे भक्त, तू मेरे लिए एक कदम आगे चल के त देख, तेरे लिए संसार के रास्ता न खोल दूं त कहना, तू मेरे लिए एक रुपियाँ खर्च करके त देख, तेरे लिए कुबेर के भण्डार न खोल दूं त कहना। त्यस कारणले असत्य भित्रै सत्यको खोजी गर्नुपर्छ, अप्ठ्यारो भित्रै सुख खोज्नुपर्छ। तसर्थ यही अप्ठ्यारो भित्र मेरो भगवानको मलाई आनन्द प्राप्ति हुन्छ भनेर म त्यो ठाउँमा गएर म हतोत्साही नभइकन कार्ड बाँडे, मेरा पाइलालाई रोकिन। तर त्यो कार्यक्रमका 9 दिनभित्रमा ती सबै भन्ने भक्तहरू हामीले जानेनौँ, हामीले बुझेनछौँ, हामीले कति थरी भन्ने भएर पैसा उठाएर पुर्याउन ल्याउनु भयो, किनभने हाम्रो कामना र रहित थियो। त पहिलो दिन आउनुभयो, सबैजना टाढा टाढा बसेर हेर्नुभयो, दोस्रो दिन हेर्नुभयो, यहाँ त पैसाको कुरै गर्दैनन्, खालि कार्यक्रमको भागवतको मात्रै कुरा गर्छन् भन्नुभयो, चाहिँदैन कि क्या हो भन्नुभयो। कसैले त के पनि भनिहाल्नुभयो भने कहाँबाट बजेट ल्याएको थियो होला, यहाँ ल्याएर खर्च गर्न आएको रहेछ, यो बजेट बाहिरबाट आएको छ भन्ने भन्न नै भ्याउनु भयो। किनभने हाम्रो समाजमा त्यही ट्रेन्ड छ नि त, होइन?
केही गरे पनि सुखै छैन हुन त। हो,
उहाँले भन्नु नै नराम्रो कुरो होइन, त्यस्ता गतिविधि भएका पनि छन्।
हो, एक थरीको त चन्द्रमामा पनि दाग देख्छन् होइन, त्यो त स्वाभाविक पनि हो होइन।
तसर्थ त्योसँग हामी के डराएनौँ भने, पछि हटेनौँ भने हामीसँग कलङ्क छैन अथवा हामीसँग कामना छैन। आशा ही परमम दुःखम, दुःखको बोट भनेको आशा हो। तब आशै नगरिकन काम गरिरहेको छ भने हामीलाई न दुःख न सुख। त्यसमा राम्रो भए छोरीहरू पाल्छौँ, नराम्रो भए त्यस्तै भयो भने त्यसलाई व्यवस्था गर्छौँ, त्यो कर्म पुरा गर्छौँ, जान्छौँ आनन्द लिएर।
हजुर।
त्यस कारणले यसमा चाहिँ त्यस्तो छ।
गुरु, जहाँ जाँदा मलाई यो भनिदिनुहोस् न, अब यो सुनौलो अवसर पनि मिल्यो, यो राज्यले नै एउटा सिस्टम हुन्छ नि त, व्यवस्था हुन्छ नि त, सधैँ तपाईँहरू यो सधैँ बस्ती बस्तीमा टोल टोलमा पुग्न सम्भव पनि नहोला, एउटा पाठ्यक्रममै अथवा यस्तो कुराहरू समावेश गर्यो भने हाम्रो धर्म संस्कृतिहरू संरक्षण हुन्छ होला नि।
हजुर हजुर हजुर, हो हो, एकदम हजुर, अब अहिले त धेरै यो राज्यले पनि धेरै प्रायोरिटी दिएको छ। सबैभन्दा ठुलो कुरो यो एउटा प्रोग्राम लिएर गाउँमा जानु भनेको सामान्य हो, तर यसलाई जरैदेखि के हो भने हाम्रा वैदिक सनातन धर्म अथवा हाम्रा वेद, चारवटा वेदले निर्दिष्ट गरेका कुरालाई पनि यो संस्कृत नै शिक्षा नै नपढाएपछि त्यो त्यहाँभित्र प्रवेशै गर्न सकिँदैन। जतिसुकै पढोस्, त्यो PhD नै गरोस्, त्यो गरोस्, तर त्यो उसले केही नजानेकै मान्छे हुन्छ, हैन? तसर्थ हामी धर्मभित्र प्रवेश गर्नका लागि वेदका भावनाहरूलाई अध्ययन गर्नुपर्छ, संस्कृत शिक्षा अनिवार्य हुनुपर्छ। त्यस कारणले राज्यले अहिले संस्कृत शिक्षालाई पनि अगाडि बढाएको छ र कार्यक्रमहरू अब गर्ने भनेको हरेक कुराहरू राजनीतिज्ञले राजनीतिक कुरालाई अभियानलाई अगाडि बढाउने हो, किसानले खेती किसान गर्ने हो, व्यापारीले व्यापार गर्ने हो, हामी गुरुवर्गहरूले समाजलाई चेतना बनाउँदै लिएर जाने हो। तर विकृति के हुनु भएन भने यो धर्मको नाउँमा ठगी हुनु भएन। म चाहिँ महायज्ञ अनुष्ठान 108 लिएर हिँडेकै छु। हजुर, फलाम काट्न पर्यो भने के प्रयोग गरिन्छ?
फलामे।
हो, यो महायज्ञ रूपी फलाम लिएर म यहाँ भएका धर्म संस्कृतिभित्रको विकृति र विसङ्गतिलाई चिर्न हिँडेको छु। तसर्थ यो यज्ञलाई सकारात्मक सबैले लिएर पर्सि अर्चल चौरको महायज्ञ यो दुर्गा अनुष्ठानमा पनि पाल्नको लागि म सबैलाई अनुरोध गर्छु। र एकपटक जस जसले यो सुन्नुभएको छ, जो जो श्रोताले दर्शकले यो हेर्नुभएको छ, श्रीराम जानकी बालिकाश्रम देवघाट धाम कन्या गुरुकुल लोककल्याण सेवा प्रतिष्ठानद्वारा सञ्चालित श्रीराम जानकी बालिकाश्रममा एकपटक त्यहाँ उपस्थित भएर त्यहाँको गतिविधिहरू अवलोकन गर्नको लागि म सबैलाई हार्दिक निमन्त्रणा गर्छु।
जाँदा एउटा कुरो भनिदिनु न गुरु, यस्तै कार्यक्रम हामीलाई गर्न मन लाग्यो भने के गर्ने त? यो त अब अर्चल चौरमा भयो, दमौलीमा गर्न मन लाग्यो, भादगाउँमा गर्न मन लाग्ला, होइन? हाम्रो 10वटा पालिका छ, विभिन्न ठाउँमा गर्न मन लाग्ला, त्यसको लागि के हो प्रावधान?
त्यसको लागि हजुरको यो लोकप्रिय अत्यन्त जनताको प्रिय सञ्चार माध्यम जुन यो हाम्रो दमौली एफएम रेडियो छ, यसबाट चाहिँ म के अनुरोध गर्छु भने त्यस्तो गर्न पर्यो भने हजुरहरूले मेरो सम्पर्क दिनुहोला।
हजुर हजुर हजुर
म 108 महायज्ञको यो जुन सङ्कल्पकर्ता हो, सङ्कल्प गरेको छु।
हजुर।
73औँ ठाउँमा पर्सि 19 गतेदेखि 27 गतेसम्म हुँदैछ अर्चल चौरमा, त्यहाँको पनि निमन्त्रणा गर्छु। र बाँकी ठाउँमा गर्न पर्यो भने हामीलाई साथ लिनुहोस्, हामीलाई यही दिनुपर्छ भनेर हामी चाहिँ कुनै चिज पनि हामी कामना गर्दैनौँ, माग्दैनौँ। हजुरहरूको एरियामा हस्पिटल बनाउन पर्ला, बाटो बनाउन पर्ला, घाटो बनाउन पर्ला, धर्म जागरण गर्नु पर्ला, समाजलाई सुसूचित गर्नु पर्ला, कुनै पनि उद्देश्य लिएर कार्यक्रम आयोजना भयो भने हामी आउँछौँ। अझ त्यही छोरीहरू नेपालकै सबैभन्दा कम उमेरको भागवत वाचिका यो आश्रमले उत्पादन गरेको छ र छोरीहरूबाट नै आज आमा समूहहरू हुनुहुन्छ, महिला समूहहरू हुनुहुन्छ, विभिन्न
त्यसो पूर्व प्रधानमन्त्रीहरू पनि समावेश भएका थिए।
समावेश भएका थिए त्यस्ता कार्यक्रममा।
हो
र यी नानीहरूलाई लिएर हामी अगाडि बढ्छौँ र त्यो गाउँ, त्यो समाज, त्यो उद्देश्य पुरा गर्न हाम्रो पनि साथमा साथ रहनेछ।
गुरु, सम्पर्क नम्बर दिनुहोस् न हजुरको
मेरो नम्बर चाहिँ 98 511 92 315
हजुर, 9851192315, त्यसमा सम्पर्क गर्न सकियो।
315 गर्न सकियो।
हजुर, समय र संवादलाई गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दमौली एफएमको निमन्त्रणा स्वीकार यहाँसम्म आइदिनु भयो, त्यसलाई आभार व्यक्त गर्न चाहन्छु गुरु।
त्यसको विषयमा सबै मबाट नै। एकदम मेरो तर्फबाट पनि सर्वप्रथम त दमौली एफएमलाई, परिवारलाई हार्दिक हार्दिक नमन र सम्पूर्ण मेरा आदरणीय श्रोतावृन्द र दर्शकवृन्दहरूलाई पनि हार्दिक नमन, साधुवाद अर्पण गर्दै बिदा हुन्छु। नारायण।
नमस्ते।